हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सञ्चय छु। तपाईहरु सन्चै आराममा हुनुहुन्छ होला भन्दै आज डेली भ्लगमा म उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ म फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। र आजको भिडियो चाहिँ मेरो विशेष त्यस्तो खास केही छैन र ड्युटीको र अलिकति केही मेरो बाहिर विशेष कामको भिडियो हाल्न खोजिरहेको छु। र यति भए पनि तपाईहरुले हेरेर साथ दिनुहोला र नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। पुरानो मेरो मित्रहरूले भिडियोलाई हेरिदिनु होला भन्दै आज म एकदम यो भिडियोलाई अगाडि बढाउन चाहन्छु। हेर्दै गर्नुहोला अब भिडियोतिर है त। ल साथीहरू, म फेरि स्ट्यान्ड आइपुगेँ है। स्ट्यान्ड आइपुगेर अब त भर्खर बिसाएको, यतातिर अँधेरै छ, उज्यालो भइसकेको छैन। अब उज्यालो भइसके पश्चात फेरि अर्को भिडियोहरू आउनेवाला छ है त, हेर्दै गर्नुहोला। यतातिर अँधेरो छ, अघि घरदेखि हिँडेको भिडियोसँग जोड्दैछु है साथीहरू। ल साथीहरू, मेरो त बिहानको पोनी हुँदैछ, भइसक्यो भनौँ न। अब यहाँनिर मान्छे लिएर आएको छु कल्याण चोकतिर। यहाँ लाउरेहरू पनि कुद्दैछन्, यहाँनिर मान्छे झारिराखेर।
कोसिस त गर्नुपर्छ नि त।
कोसिस त गर्नुपर्छ,
कोसिस नगरिकन के चाहिँ हुन्छ र?
मान्छे पुऱ्याएर फर्किन्छु। आज बिहान बिहान मेरो
ट्राई टु कम अप भनेको त्यो हो के।
पोनीमा चाहिँ आज ल्याङ ल्याङ बुढो पऱ्यो, बिहानै टुच्च हान्नु भएको रहेछ।
अन्त
धरानको कल्याण चोक यो हो।
पुगिहाल्यो नि त अनि कल्याण चोक। अनि कहाँदेखि त फेरि?
ल हुन्छ
ल मलाई भयो, घुमाइदिनु, म यहाँदेखि आफै जान्छु।
हुन्छ, घुमाउँछु म।
ल पैसा दिइसकेँ,
ल भइसक्यो पैसा, लु झर्नु। ल
पैसा दिइसकेँ।
अरे भयो भयो काका, काकालाई लिएर आएको, म फर्किने।
अरे लिनु आइस
चिन्छ तपाईँको हो?
अन्त 5वटा छ मेरो।
ल पाँचवटा। ल कुकुर्नी लिन आइसकेछ, बिहानै काकाले सेवन गर्नुभएछ। ए कुकुरहरू पनि अब म चाहिँ फर्किँदैछु है त साथीहरू। ल साथीहरू, घाम चाहिँ यसरी लागिरहेछ है हाम्रो धरानतिर। अनि तपाईँहरूकोतिर के कस्तो छ? टिलिक्क घाम लागिरहेछ, गर्मी गर्मी भइरहेछ। बिहान र बेलुकी चाहिँ जाडो एकदमै हुन्छ, दिउँसो चाहिँ यस्तो गर्मी हुन्छ। ए यस्तो गर्मी छ कि साथीहरू, आकाशतिर यस्तरी सफा छ, छेउ कुनामा त्यसो कुहिरो लागिरहेछ, टिलिक्क टल्किरहेछ। यहाँ छाया यस्तो छ, घामको छाया, यस्तो गर्मी छ है। अनि माथि डाँडातिर पनि घाम टिलिक्क लागिरहेछ। यो चाहिँ विजयपुर डाँडा, अनि यो चाहिँ धरान बजारको पुरानो बजार भन्छ यो ठाउँलाई। यो चाहिँ पुरानो बजार, पुरानो बजार सर्लक्क यो चाहिँ उकालो पर्छ। तिनजना चारजना भजन गाउँदै गाउँदै हिँड्दैछन् मान्छेहरू, चारजना मात्रै छन्। बाहुनहरू टोपी पालिरहेछन्, बाहुन त होला नि। साथीहरू, म चाहिँ यहाँ बादर धपाउने गुलेली बनाउनको लागि ग्याटिसको क्यापे खोज्नको लागि जङ्गलतिर जाँदैछु। भेट्छु भेट्दिनँ, सबै बाँसघारी मात्रै छ जङ्गल त, सबै बाँसघारी मात्रै पो छ, माथि माथितिर होला जस्तो छ। यहाँ खुकुरी बोकिरहेको छु है, खुकुरी छ। यता पहिला पहिला टन्नै रुखहरू थियो, सबै मासियो। अहिले चाहिँ बाँसहरू रोपेर पुरै बाँसघारी भएको छ, सबै पहिरो झरेर के के भएर है। यतातिर म जाँदैछु, हेर्नु होला, भेट्छु भेट्दिनँ है त। माथि भिट्टामा एउटा बोर्ड त देखिँदैछ, यसमा छ कि छैन हेर्छु है। क्याफे चाहिन्छ, क्याफेको लागि चाहिँ चाहिन्छ है, गेटिसको क्याफे। त्यहाँ चाहिँ पाइन्छ पाइँदैन, म जान्छु त्यहाँ। रुखलाई हेरेर आएको, काम नदिने रहेछ। ऊ त्यहाँ देखिँदैछ, भिरमा छ, कसरी जानु हुन्छ हुँदैन हेर्नुपर्छ। एउटा त त्यहाँ देखिँदैछ, सम्भव हुन्छ कि हुँदैन, जानु पर्यो त्यहाँ। कस्तो भिड छ है, भिरको बाटो जानुपर्छ। खुकुरी चिप्लेर चढ्यो भने यहाँनिर एउटा चाहिँ हुन्छ कि जस्तो छ, जानु पर्यो तैपनि। जहाँ केले हल्जाउँछौ भयो भने यसलाई काट्नु पर्यो। ऊ त्यहाँ एउटा त होला जस्तो छ, त्यसलाई बनाउनु पर्छ, तर यहाँ पारी तर्ने नै छैन कसरी। यो कापलाई चाहिँ बनाउनु खोजेको है, यो कापलाई हुन्छ हुँदैन, बनाएर कोसिस गर्नुपर्छ। हेर्दै गर्नु होला त, म काट्छु यसलाई। ए झन्नै लड्यो जाँठो। यहाँ रहेछ सानो साइजको, यसलाई नि हानिदिउँ। ल त्यो पनि झऱ्यो। ल साथीहरू, ग्याटिसको लागि साइज साइजको लिएको छु। यो एउटा बनाउनु पर्छ, अनि यो एउटा बनाउनु पर्छ, यो अनि अर्को यो पनि बनाउनै पर्छ, बनाउनु पर्छ। अनि यो चाहिँ एकदम सानो छ, यो चाहिँ हुन्छ हुँदैन, ट्राई मात्रै गर्ने हो। तिनवटा योसँग चारवटा लिएको छु, घर लगेर सुकाउँछु 2 दिन जति, अनि त्यस पछाडि बनाउने हो। ल हेर्दै गर्नु होला। म पनि यहाँ छु है, एक्लै छु, जङ्गल आएको लागेको साथीहरू है त।